स्वागत छ सबैजनालाई। आजको यो भिडियो चाहिँ हाम्रो चाहिँ लास्ट पार्ट हुनेछ है। यो चाहिँ यदि जति नै टाइम भए पनि म चाहिँ यो सबै कम्प्लिटली एउटै भिडियोमा कम्प्लिट गर्ने कोसिस गर्नेछु आजकोमा चाहिँ, किन भन्दाखेरि 3वटा चाहिँ भिडियो भइसकेको छ र अझै अपलोड भएको छैन है, भिडियोहरू चाहिँ अझै लाइभ भएको छैन यो भिडियो रेकर्ड गरुन्जेल पनि। अब हाम्रो आजको रहेको छ मोमेन्ट है त। अब मोमेन्ट्स भनेको के हो, डेफिनेसन यही नै छ होइन। यसको चाहिँ दुईवटा टाइप हुन्छ, एउटा चाहिँ सेन्ट्रल मोमेन्ट भन्ने हुन्छ होइन। यो मोमेन्ट चाहिँ के यो हुन्छ नि भेरियस सेक्टरमा युज गरिन्छ के, यो स्ट्याट नै पुरै होइन। केसमा युज गरिन्छ भन्दाखेरि यो हुन्छ नि कुनै पनि को डेटाहरूलाई एनालाइज गर्ने, के हुन्छ होला पछि भन्नको लागि होइन, र कुनै पनि कुरामा के जुनमा चाहिँ हामीले प्रेडिक्ट गर्नेवाला हुन्छ नि त्यसमा युज गरिन्छ। त्यो मोमेन्ट पनि त्यसैमा युज गरिन्छ के। जस्तै अब स्पोर्ट्समा कुनै पनि कुरामा चाहिँ के होला, कुनले चाहिँ केले जित्ला होइन, कुन प्लेयरले चाहिँ कति राम्रो खेल्ला पहिलाको हुन्छ नि पहिलाको उसको कन्डिसनको आधारमा होइन, हो यस्तो कुराहरूमा अनि त्यसपछि युज हुन्छ। अब हाम्रो यहाँ रहेको छ हाम्रो सेन्ट्रल मोमेन्ट है त। सेन्ट्रल मोमेन्ट यो हाम्रो एउटा टाइप हो होइन। यसलाई चाहिँ हामीले चाहिँ म्यु आरले डिनोट गर्छौँ होइन, र हाम्रो र मोमेन्ट भनेको चाहिँ म्यु आर ड्यासले है त। अब पहिला सुरु सेन्ट्रल मोमेन्टको इक्जाम्पलतिरबाट जाऊँ, अनि इक्जाम्पल गरिसकेपछि हामी क्लियर हुन्छौँ। अब सेन्ट्रल मोमेन्टको चाहिँ म फर्मुला लेखिदिइहाल्छु है त। पहिला के हुन्छ भन्दाखेरि यो हाम्रो इन्डिभिजुअल सिरिजको है त। यो हाम्रो के हो भन्दाखेरि इन्डिभिजुअल सिरिजको है त। इन्डिभिजुअल सिरिजको हाम्रो सेन्ट्रल मोमेन्टको फर्मुला के हो, mu R one by N summation x minus x बारको power are होइन। यहाँ आर भनेको चाहिँ अब जस्तै हाम्रो चाहिँ सेन्ट्रल मोमेन्ट 4वटा तान्न भनेको छ भनेपछि हाम्रो यो 1 2 3 4वटा मात्रै हुन्छ होइन। र अब पहिला सुरु अब यो इक्जाम्पलतिर लागिहालौँ। यसमा के गर्ने भन्दाखेरि पहिला सुरु मिन तान्न पऱ्यो क्या। मिन तानेर चाहिँ जुन एक्स गिभन छ नि त्योदेखि घटाउने अनि त्यसको चाहिँ पावर गर्दै गर्दै उ गर्नु पर्ने कुरा हो होइन, अरू केही पनि छैन। र यसमा चाहिँ सल्भ गर्नतिर लागौँ। अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरु मिन तान्नु पऱ्यो। इन्डिभिजुअल सिरिजको मिन तान्नुको लागि हामीलाई के थाहा छ, एउटा यान चाहिन्छ, समेसन एक्स चाहिन्छ। समेसन एक्स भनेको के हो, यो सबै टर्मको एडिसन भनेपछि यो भनेको हाम्रो 25 आउँछ। र यान भनेको हाम्रो कतिवटा छ यहाँ 5वटा छ भनेपछि 5 हुनुभयो। भनेपछि मिन भनेको हाम्रो के हुने भयो भन्दाखेरि समेसन एक्स बाई एन भनेको 25 बाई 5 भनेको 5 5 25 हुन्छ, त्यही भएर 5 भयो होइन। भनेपछि अब हाम्रो के यो फर्मुलाको आधारमा हामीले के गर्नु पऱ्यो, गर्नु पऱ्यो। अब एक्स होइन 1 3 5 7 9 होइन, अनि त्यसपछि हाम्रो अब एक्स माइनस एक्स बार होइन। अब हाम्रो 4वटा भनेको छ, पहिला सुरु 1 हुन्छ होइन। यसपछि हाम्रो केमा जान्छ, एक्स माइनस एक्स बारको स्क्वायर होइन। फेरि हाम्रो केमा जान्छ, एक्स माइनस एक्स बारको क्युब होइन। यसपछि फेरि केसमा जान्छ, एक्स माइनस एक्स बारको पावर 4मा जाने भयो। र यहाँ एक्स बार भनेको मिन जति आएको छ नि यहाँ 5 हुन्छ त एक्स बार भनेको। अब हामीले यहाँ के गर्नु पऱ्यो, 1 माइनस 5 गर्नु पऱ्यो होइन, भनेपछि माइनस 4 होइन। अनि त्यसपछि 3 माइनस 5 गर्नु पऱ्यो भनेपछि माइनस 2, 5 माइनस 5 गर्दाखेरि 0 हुन्छ, 7 माइनस 5 गर्दाखेरि 2 हुन्छ। अनि त्यसपछि हाम्रो यो गर्दाखेरि हाम्रो कति हुन्छ, 4 हुन्छ। अब भनेपछि यही टर्मलाई चाहिँ हामीले के गर्नु पऱ्यो, स्क्वायर गरिदिनु पऱ्यो क्या। भनेपछि हाम्रो कति हुने भयो, 16 4 0 फेरि 4 16 होइन। अनि यो भनेको माइनस 64 माइनस 8। अब मैले यहाँ केही पनि गरेन, के गरेँ भन्दाखेरि पहिला यो तानेँ, यो तानिसकेपछि मैले यही टर्मलाई एकचोटि स्क्वायर गरिदिएँ, यही टर्मलाई एकचोटि किप गरिदिएँ, यही टर्मलाई एकचोटि यसको पावर फोर्थ गरिदिएँ होइन। फोरको पावर फोर्थ गर्दा यति हुँदो रहेछ। अनि त्यसपछि अब हामीले लास्टमा के गर्नु पऱ्यो भन्दाखेरि समेसन एक्स माइनस एक्स बारको एड गरेर लेख्नु पऱ्यो, समेसन एक्स माइनस एक्स बारको होल स्क्वायरको एड गरेर लेख्नु पऱ्यो, समेसन एक्स माइनस एक्स बारको पावर थ्रीको यो एड गरेर लेख्नु पऱ्यो होइन। फेरि समेसन एक्स माइनस एक्सको बारको पावर 4 गरेर लेख्नु पऱ्यो। अब यो टर्म सबै जोड्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 0 आउँछ होइन। फेरि यो टर्म सबै जोड्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 4 आउँछ। फेरि यो टर्म सबै जोड्दाखेरि हाम्रो के आउँछ, 0 आउँछ। फेरि यो टर्म सबै जोड्दाखेरि हाम्रो आउँछ 5 4 4 आउँछ होइन। यति भयो। अब हामीलाई के थाहा छ, फर्मुला त यही हो नि त। भनेपछि हामीले पहिला सुरु अब के गर्नु पऱ्यो, म्यु आर इक्वल टु 1। अब यान भनेको हाम्रो कति छ, 5 छ होइन। अब समेसन यो भनेको कति हो, 0। भनेपछि आर भनेको अब यहाँबाट यहाँ कति हुनुभयो, 1 हुनुभयो के हुनु नि त, यो भनेको 1 हो नि त, त्यही भएर 1 भनेको हाम्रो कति हुनुभयो, यहाँ 1 हुनुभयो होइन। अब यति भइसकेपछि यो भनेको कति हुँदो रहेछ, 0 हुँदो रहेछ।
होइन? अब यो भयो, होइन? अब म्यु, अब आरको ठाउँमा के लेख्नु पऱ्यो? टू लेख्नु पऱ्यो, किनकि अब हामीले सेकेन्डको क्यालकुलेट गर्दैछौँ नि त। भनेपछि 1/5, होइन? अब एकचोटि म फर्मुला लेखिदिन्छु त यसको उ गर्दा भन्दा नि सेकेन्डको तानिदिन्छु। भनेपछि one by n summation x minus x बारको power, अब टू भनेपछि टू नै गर्नु पऱ्यो। भनेपछि यहाँ कति छ? 40 छ। 15 by 5 into 40, होइन? यति भनेपछि हाम्रो कति हुनुभयो? एट हुनुभयो क्या, बुझ्नुभयो नि? अब हाम्रो कति हुनुभयो? म्यु थ्री भनेपछि one by n summation x minus एक्सको एक्स बार बाई एक्सको, अब सरी, त्यो यसको पावर कति हुनुभयो? यहाँ थ्री छ भनेपछि यहाँ पनि थ्री हुनुभयो। वान बाई एन भनेपछि कति छ? फाइभ। अब यो भनेको कति हो? जिरो, होइन? भनेपछि यो भनेको कति हुनुभयो? जिरो हुनुभयो। यतिसम्म त बुझ्नुभयो होला, होइन? अब भनेपछि म्यु फोर भनेको हाम्रो कति हुनुभयो? One by n summation x minus x बारको power four one by five into 544। यो भनेको हाम्रो हुन जान्छ 108.8। यति कुरा बुझ्नुभयो? बुझ्नुभयो, होइन? अब यति भइसकेपछि अब हामी जाऊँ कन्टिन्युस, के अरे, सरी, डिस्क्रिट सिरिजतिर। हाम्रो अर्को रहेको छ सेन्ट्रल मोमेन्ट यसको डिस्क्रिट सिरिजको। अब डिस्क्रिट सिरिजको पनि म फर्मुला यहाँ लेखिदिइहाल्छु। फर्मुला त हजुरलाई थाहा नै होला, किनकि मैले पहिला सुरु देखाइसकेको छु, होइन? PM x minus x बारको power are. अब हाम्रो यहाँ के थपिनु भयो भन्ने बित्तिकै यो डिस्क्रिटको भन्ने बित्तिकै यहाँ एफ थपिनु भयो। त्यही भएर हामीले अब के गर्नु पऱ्यो? अघि समेसन मात्रै थियो, होइन? अब अहिले चाहिँ यहाँ के आउनु पनि आउनुभयो भन्दाखेरि एफ पनि आउनुभयो क्या। अब हामीले पहिला सुरु के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि मिन पत्ता लगाउनु पऱ्यो। अब मिन कसको पत्ता लगाउनु पऱ्यो? डिस्क्रिट सिरिजको। भनेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि एक्स लेख्नुपर्छ, अनि फेरि एफ लेख्नुपर्छ, होइन? अनि एफएक्स लेख्नुपर्छ, अनि यो एफएक्सको सम गर्ने, अनि एनको सम गर्ने। एफएक्सको सम गर्दा कति आउँछ त्यो टर्म डिभाइडेड बाई एन त के अरे यो एफको सम गर्दा कति आउँछ त्यो भनेको एन हो, होइन? त्यो टर्म यो टर्म डिभाइडेड बाई यो गर्दाखेरि जति आउँछ त्यो भनेको मिन हुन्छ क्या हाम्रो। यति कुरा बुझ्नुभयो? अब म लेखिदिइहाल्छु टू फोर पछि यति यहाँ लेख्नुपर्ने कुराहरू सबै लेखेर देखाइहाल्छु है त हजुरहरूलाई। अब मैले यो दुइटा यसलाई जोड्दाखेरि हाम्रो 116 आयो, यो जोड्दाखेरि त 20 आयो, होइन? अब यो गर्दाखेरि 5.8 आउँदो रहेछ। भनेपछि यो भनेको मिन हो। अब हामीले के गरौँ भन्दाखेरि हामीलाई त चाहिने यो हो नि त, होइन? यो टर्महरू चाहिने हो। तर अब मैले पहिला सुरु चाहिँ यो x minus x bar, x minus mean गरिदिन्छु। त्यसपछि यहाँ जुन जुन टर्म आउँछ नि त्यसलाई चाहिँ एक एफसँग मल्टिप्लाई गरिदिएपछि यो आउने भयो। फेरि अनि यसको स्क्वायर गरेर फेरि एफसँग मल्टिप्लाई गरेपछि यो आउने भयो, होइन? फेरि यसको चाहिँ किप गरेर फेरि यससँग मल्टिप्लाई गरेपछि एफ यो आउने भयो। फेरि यसको चाहिँ के गर्नु पऱ्यो? फोर गर्नु पऱ्यो, होइन? पावर फोर गर्नु पऱ्यो र योसँग मल्टिप्लाई गरेपछि के आउने भयो? यो आउने भयो, होइन? भनेपछि मैले के गर्नु पऱ्यो हेर्नुहोस् है त, टू माइनस 5.8 गर्ने क्रममा हाम्रो आउँदो रहेछ -3.8। अब -3.8 र वान गर्दाखेरि पनि कति आउँछ? -3.8 आयो, होइन? यसै गरी अब हाम्रो फोर माइनस 5.8 गर्दाखेरि हाम्रो आउँछ 1.8 आउँदो रहेछ, -1.8, होइन? अब फेरि यो -1.8 र फाइभ गर्दाखेरि फेरि हाम्रो आउँछ -9 आउँछ क्या। हो, यसै गरी अब म सबै कुरा भरिदिन्छु अनि हजुरलाई देखाउँछु त कहाँ के भयो भनेर। एकछिन म फेरि सर एक्सप्लेन गरिदिने छु है त। म चाहिँ सर एक्सप्लेन गरिदिएँ है त। हाम्रो यहाँ के भयो भन्दाखेरि पहिला सुरु हामीले चाहिँ टूसँग यति घटायौँ र यति लेख्यौँ, फेरि फोरसँग यो घटायौँ, फेरि यो लेखेको, फेरि सिक्ससँग यो घटाएर यो लेखेको, एटसँग घटाएर यो घटाएर यति लेखेको र 10सँग घटाउँदाखेरि यो घटाउँदाखेरि यति यो लेखेको हो, होइन? र हामीले के गर्यौँ भनेपछि फोरसँग यो एफवाला टर्मसँग यो टर्म चाहिँ मल्टिप्लाई गरेर यहाँ चाहिँ यो लेखेको, होइन? अनि फेरि मैले के गरेँ, यो वाला टर्मको स्क्वायर गरिदिएँ, फेरि एफसँग मल्टिप्लाई गरिदिएँ भनेपछि यहाँ लेखेको, होइन? यसै गरी यसको चाहिँ किप गरिदिएँ, होइन? अनि फेरि यहाँ मल्टिप्लाई गरेपछि यो लेखेको। फेरि यसको चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि पावरमा फोर गरिदिएँ, होइन? अनि योसँग मल्टिप्लाई गरेर यहाँ लेखेँ र यसको सम गर्दाखेरि जिरो हुँदो रहेछ। यसको सम गर्दाखेरि फेरि हाम्रो कति हुँदो रहेछ? 63.3 हुँदो रहेछ। फेरि यसको सम गर्दाखेरि हाम्रो कति हुँदो रहेछ? 22.08 हुँदो रहेछ, होइन? यसको सम गर्दा हाम्रो फेरि कति हुँदो रहेछ? यस्तै हुँदो रहेछ। अब यति त भयो, होइन? अब यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि जुन माथिपट्टिको यो छ नि, यो हो, माथिपट्टिको यो हो, यहीँ लगेर चाहिँ राखेर चाहिँ हामीले यसको क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। के गर्नु पऱ्यो भने यसमा जुन यो टर्महरू आएको छ नि, हो, यिनीहरू चाहिँ यहाँ राखेर चाहिँ हामीले के गर्नु पऱ्यो? क्यालकुलेट गर्नु पऱ्यो। अब यो कसरी गर्ने त भन्दाखेरि ल हेरौँ है त। हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब म्यु वानको लागि, होइन, भनेपछि वान बाई एन भनेको कति छ? 20। अब यो भनेको कति हो त? वान ए हो नि त यो भनेको, होइन? वान ए हो नि त। भनेपछि हामीले के गर्नु पऱ्यो? इन्टु जिरो गर्नु पऱ्यो। भनेपछि जिरो भयो। अब म्यु टू भनेपछि वान बाई 20 नै हुने भयो, इन्टु यो टूवाला टर्म लिनु पऱ्यो। भनेपछि 63.3 गर्ने क्रममा हाम्रो 3.165 आउँछ क्या। अब फेरि म्यु थ्री गर्नु पऱ्यो, वान बाई 20 गर्नु पऱ्यो, होइन? अब यो वान बाई 20 गर्दाखेरि twenty two point 08 गर्नुपर्छ। यो भनेको हाम्रो 1.104 आउँछ होइन। अब फेरि म्यु 4 गर्नु पऱ्यो होइन, भनेपछि 1/20 इन्टु 642.462 होइन, भनेपछि 32.1231 आयो होइन। अब यति आयो। अब यति आएपछि जुन हाम्रो यो आयो नि भनेको यही नै हो क्या हाम्रो एन्सर, बुझ्नुभयो नि। ल अब हामी जाऊँ फेरि केसतिर जानु पऱ्यो, डिस्क्रिट पनि भइहाल्यो, इन्डिभिजुअल पनि भइहाल्यो, अब बाँकी बच्यो हाम्रो कन्टिन्युस सिरिज होइन, भनेपछि कन्टिन्युसतिर लागौँ। अब हाम्रो अर्को रहेको छ सेन्ट्रल मोमेन्ट कसको, कन्टिन्युस सिरिजको होइन। अब मैले यति गराएको छु नि इन्डिभिजुअल, कन्टिन्युस र डिस्क्रिट हो। यति गरिसकेपछि यो सेन्ट्रल मोमेन्ट चाहिँ हजुरहरूलाई गाह्रो लाग्ने छैन होला है त। अब म यसमा चाहिँ हाम्रो के चाहिन्छ भन्दाखेरि फेरि मिन चाहियो होइन। अब मिनको लागि पनि के चाहिन्छ भन्दाखेरि फेरि फर्मुलामा होइन समेसन एफएम चाहियो। भनेपछि हामीले के जान्नु पऱ्यो, पहिला सुरु त यो मिड भ्यालु तान्नु पऱ्यो होइन। भनेपछि पहिला सुरु एक्स चाहिन्छ, एफ छँदैछ होइन, र मिड भ्यालु। मिड भ्यालुको लागि के गर्ने, यी दुईवटा टर्मलाई एड गर्ने, डिभाइड बाई 2 गरिदिने, फेरि यी दुईवटा टर्मलाई एड गर्ने, डिभाइड बाई 2 गरिदिने, यसरी मिड भ्यालु आउँछ होइन। र फेरि हामीले चाहिँ के गर्नुपर्छ, समेसन सरी एफएमसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन, अनि त्यसै गरी लेख्नुपर्ने हुन्छ क्या। र पहिला सुरु म यहाँ चाहिने टर्महरू सबै लेख्छु, अनि म हजुरहरूलाई एकचोटि फेरि एक्सप्लेन गरिदिन्छु त सर। र सबै मैले चाहिने टर्महरू चाहिँ लेखिदिइसकेको छु है त। अब के गर्छु भन्दाखेरि मैले जुन यो मिड भ्यालु छ नि, मिड भ्यालु माइनस जुन हाम्रो मिन आयो नि हो, यो सबै गर्छु अनि यहाँ यो टर्ममा राख्छु है त। भनेपछि कसो गर्छु भन्दाखेरि 3 माइनस 6.64, अब 3 भनेको मिड भ्यालु होइन, अब माइनस 6.64 भनेको मिडियन, भनेपछि मिन, भनेपछि हाम्रो यहाँ कति आउनुभयो, माइनस 3.664 आयो होइन। अब यो टर्मलाई फेरि मैले केसँग गर्नुपर्ने हुन्छ, यो एफसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, भनेपछि इन्टु 2, यो गर्दाखेरि हाम्रो यो गर्दा बित्तिकै हाम्रो माइनस 7.28 आयो होइन। अब यसै गरी मैले के गर्छु, 5 माइनस 6.64 64 भन्नुको मतलब मैले एकचोटि के गरेँ, 5लाई घटाइदिएँ योसँग, भनेपछि हाम्रो माइनस 1.64 आयो। फेरि इन्टु गरिदिन्छु 4सँग, भन्नुको मतलब इन्टु 4 गर्दाखेरि कति हुनुभयो, माइनस 6.56 आयो होइन। यस्तै गरी अब फेरि मैले के गरिदिन्छु भन्दाखेरि जुन यो मिड भ्यालु आएको छ नि यसको स्क्वायर गरिदिउँ है त। 3.64को हाम्रो स्क्वायर गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि यति हुँदो रहेछ, 13.2496 आउँदो रहेछ। अब इन्टु फेरि 2 गर्नु पऱ्यो कि, इन्टु 2 इन्टु एन्सर भनेपछि हाम्रो यहाँ कति आउँछ, 26.499 आउँछ क्या, बुझ्नुभयो नि। अब यस्तै गर्दै म सबै कुरा टर्महरू यहाँ सबै भर्न पर्ने कुरा सबै भरिदिन्छु अनि हजुरहरूलाई देखाइहाल्छु है त। अब मैले यस्तै गर्दै सबै डेटाहरू फिल गरेँ होइन। अब यो टर्मलाई जोड्दाखेरि हाम्रो यति हुँदो रहेछ, फेरि यो टर्मलाई जोड्दाखेरि फेरि हाम्रो यति हुँदो रहेछ, यो टर्मलाई जोड्दा यति र यसलाई जोड्दाखेरि हाम्रो यति हुँदो रहेछ। अब हामीले बस के गर्ने भन्दाखेरि म एकचोटि फेरि यहाँ रेड पेनले मेन फर्मुला लेखिदिन्छु है। म्यु आर भनेको 1 by N summation F M minus X बारको power are, यही मात्रै गरिदिनु है त। अब मैले के गरिदिन्छु भन्दाखेरि पहिला सुरु सिम्पली 1देखि जाउँ है त। म्यु आर 1देखि भनेको 1 बाई एन भनेको 17, अनि यो भनेको इन्टु माइनस 1.52। अनि एउटा कुरा चाहिँ एक्सप्लेन गर्न चाहेँ मैले, हाम्रो म्यु 1 चाहिँ जहिले पनि 1 आउने, सरी 0 आउने भएको हुनाले हाम्रो यहाँ कता क्यालकुलेसनमा मिस्टेक भएको छ है त। त्यही पनि म यसलाई चाहिँ कन्टिन्यू गर्छु, किन भन्दाखेरि हाम्रो चाहिँ यो क्यालकुलेसनमा यता जोड्दाखेरि मात्रै मिस्टेक भएको हो, हाम्रो मेन आउन जुन एउटा जुन फर्मेट अथवा प्याटर्न भनौँ न, त्यो चाहिँ हामीले यही नै फलो गर्ने हो क्या। त्यही भएर म चाहिँ यो चाहिँ कन्टिन्यू गर्न चाहेँ, यो वाला चाहिँ अलिकति गडबड छ है त। भनेपछि पछाडिपट्टिको टर्महरू पनि गडबड होला होइन, यदि यही नै बिग्रेको छ भने ऊ हुनसक्छ नि त। अब बस म चाहिँ एउटा यसमा यहाँ भएको कुराहरू सर एक्सप्लेन मात्रै गरिदिन्छु, एन्सर चाहिँ मैले निकालिनँ है त। यो जस्ट हजुरहरूले एकचोटि यो भ्यालु पुरै पुट गरेर चाहिँ हेर्नु होला र मलाई चाहिँ भन्नु होला कि यसको एन्सर चाहिँ कति आउँछ भनेर है त। अब फेरि यसमा के गर्नुपर्छ भन्दाखेरि म्यु टूको लागि फेरि same to same 1 by 17 into हाम्रो यो कति हुन्छ भन्दाखेरि 73.8828 आउँछ है त। अनि त्यसपछि हामीले यहाँ चाहिँ के गरेको हुनसक्छ भन्दाखेरि जुन पोइन्ट पछिको नम्बर हुन्छ नि, जुन आउनु पर्ने नम्बरहरू हो, त्यो नम्बरहरू चाहिँ सबै नराखेर हुनसक्छ है। जस्तै चारवटासम्म लिनु होला है त, तिनवटासम्म होइन कि चारवटासम्म लिनु होला, अनि त्यसपछि बल्ल एकुरेट आउँछ क्या। यो चाहिँ म कतैतिर मिस्टेक गरेँ होला मैले। अब म्यु 3 भनेको फेरि हाम्रो के हुन्छ, 1 बाई 17 होइन। अब फेरि यो थर्ड होला टर्म के, भनेपछि 8.54629 होइन। र म्यु 4 भनेको हाम्रो फेरि कति हुन्छ, 17 जस्ताको त्यस्तै हुने भयो होइन। अब 834.57157 हुन्छ। यो चाहिँ इन्करेक्ट छ, इन्करेक्ट छ र करेक्ट गर्ने जिम्मा कसको, हजुरको होइन, हजुरको।
अब के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ करेक्ट गर्नु पर्यो। अनि त्यसपछि मलाई चाहिँ एन्सर भनिदिनु पर्यो होइन। कहाँ कसरी भन्ने भन्दाखेरि कमेन्टमा गरे पनि हुन्छ, नत्र ब्लगमा गएर यो नोटमा अपलोड गरिदिने नै छु, हो त्यहाँ गएर चाहिँ यहाँ मिस्टेक भएको छ है भनेर चाहिँ मलाई भन्न सक्नुहुन्छ होइन। ल अब हामी चाहिँ अर्कोपट्टि जाऊँ र त्योपट्टि जानभन्दा अगाडि चाहिँ मैले एउटा चाहिँ हजुरहरूलाई के कुरा भन्न चाहेँ भन्दाखेरि नोटमा यहाँ लेखेको छ नि त होइन, यो नोट भनेर। यसमा के हुनुपर्छ भन्दाखेरि जहिले पनि यो सेन्ट्रल मोमेन्टमा यो म्यु वानको भ्यालु चाहिँ जहिले पनि जिरो आउनुपर्छ होइन, र म्यु टू भनेको हाम्रो चाहिँ यो भेरिएन्स हुन्छ क्या, भेरिएन्स हुन्छ। अनि यो भनेको फेरि कति हो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर होइन, सिग्मा स्क्वायर हुन्छ। यो कुरा चाहिँ जान्नु पर्यो होइन। अब हामी जाऊँ कतातिर भन्दाखेरि रतिर है त। र मोमेन्टको चाहिँ अब के छ भन्दाखेरि अलिकति फरक भइदियो। अब अघि नै यसरी थियो, अब र मोमेन्टमा फेरि अहिले के आइदियो, एज्युम मिन मानेर गर्नुपर्ने आइदियो। अब हामी जाऊँ पहिला सुरु, अब डाइरेक्ट म यसको इक्जाम्पलबाटै म चालु गरेँ, इक्जाम्पल गरौँ होइन, अनि बुझिहाल्छ। र मोमेन्टको चाहिँ इन्डिभिजुअल सिरिजमा फेरि यसरी डेटा दिएको छ। अब हामीले यसमा के गर्नुपर्ने हुन्छ, एउटा एज्युम मिन मान्ने है त। अब एज्युम मिन यहाँ मध्ये जुन माने पनि हुन्छ होइन। अब मैले के मानिदिएँ भन्दाखेरि यहाँ मिन चाहिँ मैले चाहिँ 7 मानेको छु है त होइन। अब हजुरले जुन मान्दा पनि हुन्छ। अब फेरि मैले के गरिदिन्छु, यसलाई चाहिँ एक्स भनिदिन्छु, 1 3 5 7 9 होइन। अब मैले के गर्नु पर्यो, यो एक्स माइनस एज्युम मिन गर्नु पर्यो। एज्युम मिन भनेको यहाँ 7 हो होइन। अनि यति गरिसकेपछि फेरि मैले के गर्नु पर्यो, यसैकोलाई फेरि एकचोटि स्क्वायर गरिदिनु पर्यो होइन, फेरि क्युब गरिदिनु पर्यो होइन, फेरि फोर्थ गरिदिनु पर्यो होइन। अब यति भयो। अब यति भइसकेपछि 1 minus 7 6 minus 6, 3 minus 7 minus 4, 5 minus 7 minus 2, 0 र 2 भयो। अब यसै गरी यसको स्क्वायर गरिदिउँ, यसको स्क्वायर गरिदिउँ, यसको क्युब गरिदिउँ, यसको फोर्थ गरिदिउँ होइन। अब म यो चाहिँ सरर गर्छु अनि हजुरलाई भन्छु है त के हो कसो हो भनेर। अब मैले यो सबै गरेँ होइन। अब मैले के गर्छु भन्दाखेरि समेसन एक्स माइनस ए गर्छु, यो टर्म जोडेर यहाँ लेखिदिन्छु। यो भनेको हाम्रो कति आउँछ, -10 आउँछ होइन। अब फेरि मैले के गरिदिन्छु, summation x minus A square, यो टर्मलाई जोड्छु, यो टर्मलाई जोडेर यहाँ लेख्छु। यो भनेको हाम्रो 60 हुन जान्छ होइन। समेसन एक्स माइनस ए को पावर 3, अब यसलाई चाहिँ जोडेर कति लेख्नु पऱ्यो मैले यहाँ 280 लेख्नु पऱ्यो होइन। अब समेसन एक्स माइनस ए को पावर 4 भन्ने बित्तिकै हाम्रो यहाँ हुन्छ 1584 होइन। र हाम्रो यहाँ कतिवटा नम्बर छन्, 5वटा छन् भनेपछि यो एन पनि हाम्रो हुने भयो 5 होइन। अब मैले के गर्छु, म्यु आर ड्यास भनेको यो फर्मुला यहीँ छ, म चाहिँ फर्मुला लेखेन, सिधै म्यु आर वान जान्छु होइन। यो भनेको हाम्रो कति हुन्छ, समेसन यो वाला टर्म हुन्छ भनेपछि -10 बाई हाम्रो 5 हुने भयो, भनेपछि हाम्रो यो भनेको -2 हुने भयो होइन। अब यति भएपछि फेरि म्यु टू ड्यास यो भनेको हाम्रो कति हुन्छ, 60 बाई 5 भनेको हाम्रो 12 होइन। Mu three dash भनेको -280 बाई 5 -56 होइन। अब फेरि म्यु फोर ड्यास भनेको हाम्रो 1584 बाई 5 316.8 आयो होइन। अब यति भयो। फेरि हामी यसै सँगसँगै एउटा अर्को टपिकलाई पनि तिर जान्छौँ है त। हाम्रो के छ भन्दाखेरि सेन्ट्रल मोमेन्ट र र मोमेन्टको हाम्रो के छ एउटा रिलेसन छ क्या, एउटा मिठो रिलेसन छ, यो यहाँ चाहिँ दिएको छ है त। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो म्यु वान भनेको त सेन्ट्रल मोमेन्ट हो होइन, र र वान भनेको चाहिँ र भनेको mu one dash mu two dash होइन, ड्यास ड्यासवाला के होला रवाला हो, र म्यु न ड्यासवाला जुन म्युवाला टर्म छ नि त्यो भनेको सेन्ट्रल मोमेन्ट। अब म्यु वान तान्नको लागि हामीले mu one dash minus mu two गर्दाखेरि हाम्रो आउनुपर्छ 0 होइन। अब फेरि म्यु टू तान्नको लागि हामीले के गर्नु पऱ्यो, यो गर्नु पऱ्यो होइन, mu two dash minus mu one dash. यो फर्मुला चाहिँ हजुरहरूले घोक्नै पर्ने हुन्छ क्या। अब हामी यसैको मद्दत लिएर हामीले तान्छौँ, के के तान्छौँ भन्दाखेरि यो र मोमेन्टबाट हामीले के तान्नु पऱ्यो, सेन्ट्रल मोमेन्ट तान्नु पऱ्यो होइन। अब म यहाँ फर्मुला लेख्दै गर्दै गर्छु है त। अब म्यु वान ड्यास भनेको कति छ हाम्रोसँग, -2 छ भनेपछि -2, अब फेरि माइनस -2 भनेको यो म्यु वान ड्यास हो नि त। मैले यहाँ फर्मुला अगाडि मिस्टेक गरेको थिएँ, चाहिँ सच्चायो है त मैले। अब यो भनेको हाम्रो आउँछ 0 र हाम्रो आउन पर्ने पनि के हो, mu one dash sorry mu one भनेको जहिले पनि हाम्रो आउनु पर्ने हो 0, यो आयो होइन। अब म साइडबाट छ फर्मुला, म त्यहाँबाट हेरेर लेखिदिन्छु है त। म्यु टू भनेको mu two dash minus mu one dash हो क्या, यो भनेको कति हुन्छ? म्यु टू ड्यास भनेको कति छ? 12 माइनस म्यु वान ड्यास भनेको कति छ? -2, होइन? यो भनेको हाम्रो कति हुन्छ? 8 हुनुभयो, होइन? अब फेरि हामी जाऊँ म्यु थ्रीतिर, होइन? म्यु थ्री भनेको फेरि mu three dash minus three mu two dash mu one dash plus two mu one ड्यासको cube, होइन? अब हामीले म्यु थ्री भनेको कति छ? -56 माइनस थ्री। अब म्यु टू ड्यास भनेको इन्टु 12, फेरि म्यु वान ड्यास भनेको इन्टु -2 प्लस टू। अब म्यु वान भनेको त्यो माइनस टूको क्युब, होइन, होल क्युब। अब यति गर्दाखेरि हाम्रो फेरि म्यु थ्री पनि हाम्रो आउन जान्छ 0, होइन? अब यस्तै गर्दै हामीले म्यु फोको फेरि म्यु फोर तान्न पर्ने हुन्छ। म्यु फोर भनेको mu four dash minus four mu three dash mu one dash plus six mu two dash mu one ड्यासको sorry ड्यासको square, होइन, अनि माइनस थ्री म्यु वान ड्यासको पावर फोर। यो फर्मुला है त हाम्रो। अब यो फर्मुला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले घोक्नै पर्ने हुन्छ कि यसमा कुनै ट्रिक स्ट्रिक केही नै छैन, होइन? अब म्यु फोर ड्यास भनेको हाम्रो 316.8 र four into mu three dash भनेको -56, होइन, म्यु वान ड्यास भनेको -2 प्लस सिक्स, म्यु टू भनेको फेरि 12 इन्टु माइनस टूको स्क्वायर माइनस थ्री, अब माइनस टूको पावर फोर। अब यो गर्दाखेरि हाम्रो 108.8 आयो क्या, यति आयो, होइन? अब कतिपयले थाहा पाउनुभयो कि थाहा पाउनु भएन, हामीले चाहिँ इन्डिभिजुअल सुरुको जुन के अरे मोमेन्ट, सेन्ट्रल मोमेन्ट निकालेका थियौँ नि, त्यसमा पनि एउटै छ, होइन, जुनमा हाम्रो म्युको भ्यालु आएको छ नि। अब यहाँ चेक गरौँ है त। अनि अहिले निकालेको म्युको भ्यालुहरू पनि चेक गरौँ है त, कस्तो छ, मिलेको छ कि छैन। म्यु वानको भ्यालु कति आएको थियो? 0 आएको थियो, 0 आयो, होइन? म्यु टूको भ्यालु कति आएको छ? 8 आएको थियो, 8 आयो, होइन? म्यु थ्रीको भ्यालु कति आएको थियो भन्दाखेरि 0 आएको थियो, 0 आयो, होइन? अब म्यु फोरको भ्यालु कति आएको छ? 108 आएको थियो, 108 आयो। यो मिल्यो नि त, होइन? अब यसै गरी हामी यसको इन्डिभिजुअल सिरिजको त गऱ्यौँ। अब यसै गरी हामी र मोमेन्टको के अरे डिस्क्रिटको गर्छौँ है त। डिस्क्रिटतिर जाउँ अब हामी। अब हामीले चाहिँ यो फर्मुला युज गर्छौँ। अब यो फर्मुलाको कन्डिसनको हिसाबले मैले चाहिँ सबै बनाइदिइसकेँ। अब एज्युम मिन चाहिँ मैले चाहिँ के मानिदिन्छु, एउटा सुटेबल मानिदिन्छु, होइन? एज्युम मिन चाहिँ मैले मानिदिन्छु, हाम्रो एज्युम मिन चाहिँ हाम्रो अरे मैले मानिदिएँ 7, होइन? अब मैले के गर्नु पऱ्यो? 2 माइनस 7, अनि फेरि 4 माइनस 7, अनि फेरि 6 माइनस 7, फेरि 8 माइनस 7, फेरि 10 माइनस 7, यस्तै गरेर लेख्नु पऱ्यो क्या। अब यहाँ कति हुन्छ मेरो? 5 माइनस 3 माइनस 1 1 3 हुने भयो क्या। 8 मान्दा पनि हुन्थ्यो, जति मान्दा पनि हुन्छ, यस यहाँको हिसाबले मान्दा पनि हुन्छ, होइन? तर मैले चाहिँ यहाँ 7 माने क्या। अब यति भइसकेपछि अब एफडी भनेको कति हुन्छ? यो र यो मल्टिप्लाई गरिदिने, होइन? फ्रिक्वेन्सी र कति गरिदिने? डी मल्टिप्लाई गरिदिने। अनि फेरि एफडी, सरी, यो एफडी वान एफडी टू हो है त। अब फेरि यहाँ के हुन्छ भन्दाखेरि यो र यो मल्टिप्लाई गरेपछि यहाँ लेख्ने, होइन? अब फेरि यसको स्क्वायर गरिदिने, फेरि एफसँग मल्टिप्लाई गरिदिने क्या, त्यो गर्दा यहाँ लेख्ने, फेरि यसको क्युब गरिदिने, डीको क्युब गरिदिने, अनि फेरि के गर्ने? एफसँग मल्टिप्लाई गरिदिने। अब यसो गरेर आएको टर्म के के आउँछ म सबै लेखिदिन्छु है त। हाम्रो यहाँ चाहिँ निकालेको टर्महरू जुन छ नि, हो त्यो टर्महरूलाई चाहिँ के गरौँ भन्दाखेरि राखौँ, अनि त्यसपछि सल्भ गरिदिउँ है त। यो यहाँ वानवाला भनेपछि पावर केही पनि छैन भनेपछि वान हुन्छ नि त, होइन? -24/20 गर्नु पऱ्यो, होइन? भनेपछि हाम्रो यहाँ -1.2 आयो, होइन? अब यहाँ फेरि कति हुन्छ? 92/20, होइन? यो भनेको हाम्रो कति हुन्छ? 4.6 हुन्छ, होइन? अनि त्यसपछि हाम्रो कति हुन्छ यो? सरी, -240/20। यो गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि -12, अनि यो भनेको फेरि 1124/20, यो भनेको 56.2 हुन्छ है त। अब फेरि हामीले के गर्छौँ भन्दाखेरि र मोमेन्टबाट हामीले सेन्ट्रल मोमेन्ट तान्छौँ है त। भनेपछि हाम्रो म्यु वान ड्यास र म्यु वान ड्यासलाई घटाउँदाखेरि हाम्रो के हुनुपर्छ भन्दाखेरि हाम्रो 0 आउनुपर्छ है त। म्युको लागि क्या -1.2 माइनस -1.2, यो भनेको हाम्रो कति आउँछ? 0 आउँछ, होइन? फेरि म्यु टू भनेको कति हो?
Mu two dash भनेको 4.6, होइन, माइनस 1.2को स्क्वायर भनेपछि यो भनेको 3.16। म्यु थ्रीको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि म्यु थ्री ड्यास भनेको -12, होइन, फेरि -3। अब म्यु टू ड्यास भनेको हाम्रो कति छ? 4.6। फेरि अनि म्यु टू ड्यास भनेको फेरि कति छ? इन्टु इन्टु राखिदिउँ। म्यु वान ड्यास भनेको -1.2, होइन, प्लस टू। अब फेरि म्यु वान ड्यास भनेपछि -1.2को क्युब। अब यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 1.104 आउँछ, होइन। अब फेरि म्यु फोरको लागि हामीले के गर्नुपर्ने हुन्छ? म्यु फोर ड्यास भनेको 56.2 minus four into mu three dash भनेको -12 into mu one dash भनेको -1.2 plus six into mu two dash भनेको 4.6 into mu one dash भनेको -1.2को स्क्वायर माइनस थ्री। अब म्यु वान ड्यास भनेको कति हो? -1.2को पावर फोर। यो गर्दाखेरि हाम्रो 32.123 यस्तो आउँछ, होइन। अब यति भयो। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि अगाडिपट्टिको यो चाहिँ नि सिमिलरवाला हो, होइन। अब यो पनि अघि नैको सेन्टर मोमेन्टकोबाट तानेको, होइन। भनेपछि हाम्रो यो सबै म्याच खाइरहेको छ। म्यु वान पनि जिरो आयो, यो पनि यति आयो, होइन, यो पनि यति आयो, यो पनि यति आयो, भनेपछि भएको मिलेको रहेछ, होइन। अब मैले चाहिँ हजुरलाई एउटा फेरि नयाँ कुरा इन्ट्रोड्युस गर्न चाहेँ, होइन। हाम्रो अब measurement of skewness and kurtosis base upon moment। अब यही मोमेन्ट्सहरू युज गरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कुटोरिसिसहरू पत्ता लगाउनु पर्ने हुन्छ, होइन। अनि त्यसपछि फेरि हामीले के कार्ल पियर्सन कोफिसियन्ट पनि पत्ता लगाउनु पर्ने हुन्छ, होइन। यो यसको हुन्छ नि सिमेट्री हो कि पोजिटिभली स्क्युड हो कि, होइन, नेगेटिभली स्क्युड हो। अनि कुटोरिसिसको कुरामा गर्दाखेरि मेसो, लेप्टो अनि प्लेटो यो कुन चाहिने हो भनेर हामीले यति मात्रै हेर्ने हो है त। अब हामी जाऊँ, हामीले यही हुन्छ नि डिस्क्रिट सिरिजकै हाम्रो यो रम मोमेन्टको मात्रै हेर्छौँ है त। म किन भन्दाखेरि यो छिटो भ्याउनु पर्ने हुन्छ, सबैको गर्नुभन्दा एउटाबाट कन्सेप्ट बुझ्यो भने भइ नै हाल्छ नि त। पहिला सुरु हामीले स्क्युनेसतिर जाऊँ है त। स्क्युनेसतिर जाऊँ। स्क्युनेसमा के हुन्छ भन्दाखेरि स्क्युनेसमा दुईवटा फर्मुला हुन्छ, होइन। एउटा के छ भन्दाखेरि बिटा वान भनेको म्यु थ्री को स्क्वायर बाई म्यु टूको क्युब छ। अनि फेरि अल्फा वान भनेको यो अल्फा, सरी, यो गामा हो, गामा वान भनेको फेरि म्यु थ्री बाई म्यु टूको 3/2। योभन्दा नि यो वाला फर्मुला युज गर्दा बेस्ट हुन्छ है त। अब यति दुइटा छ है त। अनि हाम्रो यहाँ चाहिँ यदि म्यु वान र सरी बिटा वान र गामा वान यदि जिरो जिरो आयो भने चाहिँ सिमेट्रिकल्ली डिस्ट्रिब्युट हुन्छ, होइन, अथवा नो स्क्युनेस नो भनेर भन्दा पनि हुन्छ क्या। अनि त्यसपछि हाम्रो यदि बी वान चाहिँ ग्रेटर देन जिरो र बी अनि गामा पनि ग्रेटर देन जिरो भनेपछि हाम्रो पोजिटिभली स्क्युड हुन्छ। अनि फेरि नेगेटिभली आएको भनेपछि जिरोभन्दा सानो आउने बित्तिकै हाम्रो नेगेटिभली स्क्युड हुन्छ। यति कुरा हो मात्रै हो हाम्रो है। अब हामीले के गर्नुपर्ने भयो भन्दाखेरि क्यु थ्री भनेको के हो त भन्दाखेरि यहाँबाट 3.16को स्क्वायर बाई अब यो भनेको Q three, sorry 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 sorry, मैले उल्टो राखेको छु। क्यु थ्री भनेको 1.104को स्क्वायर बाई हाम्रो कति हुनुपर्ने भयो? म्यु टू, होइन। म्यु टू भनेपछि 3.16को क्युब। यति त गर्ने हो, होइन। अब यति गर्ने क्रममा हाम्रो आउँछ 0.0386 आउँछ क्या। अब यसै गरी गामातिर जाऊँ। गामामा फेरि के राख्ने हो? म्यु थ्री मात्रै राख्ने हो। म्यु थ्री भनेको हाम्रो 1.104 बाई अब म्यु टू भनेको हाम्रो फेरि कति हो? 3.16को पावर 3/2, होइन। अब यो गर्ने क्रममा हाम्रो यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.196, होइन। अब फेरि हाम्रो यहाँबाट के भयो? हाम्रो यदि दुइटै चाहिँ हाम्रो ग्रेटर देन जिरो छ भनेपछि के भयो? डिस्ट्रिब्युसन is positively skewed, होइन। Here both beta 1 and gamma 1 are greater than 0, so distribution is नेगेटिभली स्क्यु। अब यदि हाम्रो दुइटैको भ्यालु चाहिँ यदि नेगेटिभमा आइदिएको भए हामीले के लेख्नु पर्थ्यो भन्दा, सरी, यो पोजिटिभली हो नि त, पोजिटिभली स्क्युड होइन। यदि हाम्रो यो नेगेटिभमा आइदिएको भए नेगेटिभ लेख्नु पर्थ्यो। यदि हाम्रो चाहिँ जिरो भइदिएको भए बराबर यो दुइटा चाहिँ जिरो भइदिएको भए हामीले के लेख्नु पर्थ्यो? सिमेट्रिकल लेख्नु पर्थ्यो क्या होइन। भनेपछि अब हाम्रो स्क्युनेसको चाहिँ भयो होइन। अझ यसलाई यो स्क्युनेस मात्रै भन्नुभन्दा नि Karl Pearson coefficient of skewness भन्दा बेस्ट हुन्छ है त। अब फेरि हामीले फेरि कुर्टोसिस यसको पनि फर्मुला छ क्या। अब यसमा फेरि के हुन्छ भन्दाखेरि बिटा टू र गामा टू हुन्छ होइन। अब यसमा पनि यदि बिटा टू चाहिँ 3 आयो होइन र गामा टू चाहिँ 0 आयो भने चाहिँ मेसो डिस्ट्रिब्युसन is मेसो होला होइन। अनि त्यसपछि ग्रेटर देन 3 र ग्रेटर देन 0 आयो भने के हो यो लिप्टो। अनि लेस देन 3 लेस देन 0 आयो भनेपछि के हो प्लेटो होइन। अब फेरि यसको पनि तानौँ। अब यसको पनि हामीले कसको के गर्दैछौँ कुर्टोसिस होइन। अब यसमा पनि के हुन्छ बिटा टू भनेको म्यु फोर बाई म्यु टूको स्क्वायर अनि हाम्रो गामा टू भनेको चाहिँ हाम्रो बिटा टू माइनस थ्री हुन्छ क्या, बुझ्नुभयो नि। अब चाहिँ राखौँ भ्यालु 32.123 होइन, 32.123 बाई अब म्यु टू भनेको कति हो 3.16 स्क्वायर, 3.16को स्क्वायर होइन। यो भनेको हाम्रो 3.21 हुन्छ क्या। अब फेरि हाम्रो बिटा टू भनेको 3.21मा माइनस थ्री गरिदिने भनेपछि 0.21 आयो होइन। अब हाम्रो यो दुइटै के रहेछ ग्रेटर देन 3 छ र यो चाहिँ ग्रेटर देन, सरी देखेको रहेछ, एउटा चाहिँ हाम्रो ग्रेटर देन 3 छ होइन, एउटा चाहिँ ग्रेटर देन 0 छ। भनेपछि यो डिस्ट्रिब्युसन के रहेछ भन्दाखेरि लिप्टोवालाको रहेछ होइन। Here बिटा टू चाहिँ greater than 3 and gamma two चाहिँ greater than 0, therefore distribution is होइन, यति हो। अब यस्तै गरी हामीले यसमा चाहिँ हामीले डिस्क्रिटको गऱ्यौँ नि त, यसै गरी हामीले अघि नै इन्डिभिजुअलमा गरेका कुराहरूको पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि सेन्ट्रल मोमेन्टको भयो यो रको यसको इन्डिभिजुअलको पनि तान्न सक्छौँ यो तानिसकेपछि होइन। अनि सेन्ट्रल मोमेन्टबाट पनि हामीले के हो यसको जस्तै यदि चाहिँ सेन्ट्रल मोमेन्ट तान अनि त्यसपछि त्यसैबाट चाहिँ के गर भने के अरे कुर्टोसिस निकाल होइन, अथवा skewness coefficient of Karl Pearson coefficient of skewness निकाल भनिसकेपछि हामीले चाहिँ के युज गर्नुपर्ने हुन्छ यिनै फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ होइन, यिनै फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। अब हामी लागौँ अर्कोतिर। अब चाहिँ हामीले चाहिँ र मोमेन्ट निकाल्यो कन्टिन्युस सिरिजको होइन। त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्मुला यही नै छ होइन, हामीले यो वाला फर्मुला युज गर्छौँ है त, यो वाला फर्मुला युज गर्छौँ। त्यसै भएर चाहिँ मैले चाहिँ यो चाहिँ निकालेको उ गरेको छु है त। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला सुरु मिड भ्यालु निकाल्नुपर्ने हुन्छ। मिड भ्यालु निकाल्न सबैलाई आउँछ होइन, यो दुइटा जोडिदिने डिभाइड बाई टू, यो दुइटा जोडिदिने डिभाइड बाई टू, यो दुइटा जोडिदिने डिभाइड बाई टू होइन। भनेपछि 3 5 7 9 र 11 हुन्छ क्या यो। अब के गर्नु पर्यो भन्दाखेरि मैले चाहिँ यहाँबाट चाहिँ यो 9 लेखेँ नि, यो भनेको चाहिँ मिड भ्यालुबाट एउटा चाहिँ लिएँ क्या एउटा एलिमेन्ट जुन चाहिँ हाम्रो एज्युम मिन हो, जति पनि लिन पाउनुहुन्छ होइन, यहीँबाट लिँदाखेरि राम्रो हो सकेसम्म। अब यति भइसकेपछि हाम्रो यहाँ के हुने भयो भन्दाखेरि -6 -4 -2 0 र 2। अब मैले के गर्नु पर्यो, यो र यो टर्म मल्टिप्लाई गर्दै यहाँ लेख्नु पर्यो, फेरि यो टर्मको स्क्वायर गर्नु पर्यो, अनि फेरि योसँग मल्टिप्लाई गरिदिनु पर्यो, अनि यो यहाँ लेख्नु पर्यो।
यो टर्मको फेरि क्युब गर्नु पऱ्यो अनि योसँग मल्टिप्लाई गरेर यहाँ लेख्नु पऱ्यो। यस्तै गर्दै यो टर्मको फोर पावरमा फोरले फोरचोटि मल्टिप्लाई गर्नु पऱ्यो, अनि त्यसपछि यहाँ योसँग मल्टिप्लाई गरेर फेरि यहाँ लेखिदिनु पऱ्यो। अब म यो सबै टोटल लेख्छु होइन, अनि हजुरहरूलाई देखाउँछु त के भयो कसरी भयो भनेर फेरि एकचोटि एक्सप्लेन गरिदिने नै छु। अब हाम्रो यो गर्दाखेरि यति आयो होइन। अब मैले के गरेँ भन्दाखेरि यो एफलाई जोड्दाखेरि हाम्रो जुन आउँछ नि त्यो टर्म भनेको यान भयो क्या। अब यहाँ यसलाई जोडेँ अनि मैले यहाँ लेखेँ होइन, फेरि यसलाई जोडेँ फेरि यहाँ लेखेँ, यसलाई जोडेँ यहाँ लेखेँ, यसलाई जोडेँ यहाँ लेखेँ होइन। अब मैले बस फर्मुला लगाएर राखिदिने हो। हाम्रो फर्मुला चाहिँ के रहेको छ भन्दाखेरि म मेन फर्मुलै लेखिदिन्छु रेड सानो पेनले, summation F X minus A R by N होइन। अब तानौँ है त, सबैको तानौँ। म्यु वान ड्यास भनेको पहिला सुरु यो भनेको कति हो त, वानवाला हो नि त। यहाँ वान भनेपछि यो पनि यहाँ माथि पनि वान भयो भनेपछि हाम्रो -40/17, यो गरेपछि 2.35, negative 2.35। Mu two dash यो भनेको हाम्रो कति हुनुभयो 2472/17 भनेपछि 145.41 होइन। म्यु थ्री ड्यास भनेको हाम्रो -736/17। अब यो भनेको 29, यो भनेको 17, 220.235 होइन, यति आयो। अब भर्खर अघि नै तानेका जस्तै टर्महरू तान्यौँ नि हामीले यो कुटोरिसिस, यो चाहिँ हजुरहरूको लागि हो है त। यो सबै तान्ने काम चाहिँ अब यसकोमा योबाट चाहिँ यो हजुरको काम भयो। ल अब हामी नयाँ फेरि अर्को टपिकतिर लाग्दियौँ। र एउटा चाहिँ यसमा चाहिँ के एउटा इम्पोर्टेन्ट छ भनेपछि मिन भनेको assume mean plus mu one dash हुन्छ है त। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा, यो भनेको म्यु टू हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा हो होइन, यो कुरा चाहिँ ख्याल गर्नु होला है त। ल अब हाम्रो चाहिँ रहेको छ, अब म एउटा क्वेसन लेखिहाल्छु होइन, अनि हजुरलाई देखाउनु पर्ने कुरा देखाइदिइहाल्छु। अब हाम्रो यो क्वेसन चाहिँ है इम्पोर्टेन्ट क्वेसन हो क्या। अब यो मैले एउटा चाहिँ अघि नै फर्मुला हजुरहरूलाई भनिसकेको छु, स्ट्यान्डर्ड डेभिएसन भनेको म्यु टू हुन्छ होइन। अब हाम्रो यहाँ के भनेको छ भन्दा स्ट्यान्डर्ड डेभिएसन दिएको छ 7, what should be the value of four central moment so that the distribution is meso, lepto र प्ल्याटी होइन। अब हाम्रो के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन जुन दिएको छ नि गिभनमा, स्ट्यान्डर्ड डेभिएसन जुन दिएको छ नि यो भनेको कति हो 7। अब हामीले भनेपछि पहिला म्यु टूको भ्यालु चाहिँ उ गर्नु पर्यो क्या। म्यु टू अब भनेको हामीलाई के थाहा छ, स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुट म्यु टू भन्ने थाहा छ, भनेपछि 7 equal to root mu two भनेपछि यहाँबाट म्यु टूको भ्यालु भनेको 49 आउने रहेछ। अब पहिलो कन्डिसनमा है त, फर the distribution is अब म यहाँ फर्मुला देखाउँदै गर्छु है त हजुरहरूलाई। अब मेसोको लागि हाम्रो के हो, बी टूको भ्यालु हाम्रो के हुनुपर्छ भन्दाखेरि 3 हुनुपर्छ नि त होइन। भनेपछि बी टू भनेको हाम्रो 3 छ भनेर गर्नु पर्यो होइन। अनि हाम्रो के छ, बी टू भनेको म्यु फोर बाई म्यु टूको स्क्वायर छ भनेपछि 3 equal to mu four by B टूको square भनेको हाम्रो कति हो, 49को स्क्वायर। भनेपछि म्यु फोर भनेको हाम्रो कति हुनुपर्दो रहेछ, 7203 हुनु पर्दो रहेछ। केसको लागि, मेसोको लागि। अब यसै गरी जाऊँ हामी लेप्टो होइन, फर the distribution is lepto. अब हामीले यसको लागि पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि बी टू चाहिँ ग्रेटर देन 3 हुनुपर्छ नि त। किन भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यहाँ के छ, फर यो लेप्टो हुनुको लागि, डिस्ट्रिब्युसन लेप्टो हुनुको लागि के छ, बी टू चाहिँ ग्रेटर देन 3 हुनुपर्छ। भनेपछि अब हामीले के राख्नु पर्यो, बी टू भनेको म्यु फोर बाई म्यु टूको स्क्वायर हो। र अब हामीले यहाँ यो बी टूको ठाउँमा के राख्नु पर्यो, 3 चाहिँ हाम्रो के हुनु पर्यो अरे, ग्रेटर हुनु पर्यो। बी के अरे म्यु फोर, सरी म्यु फोर भनेको हाम्रो कति छ, म्यु फोर त तान्ने नै हो। यो भनेको कति हुन्छ, 49को स्क्वायर हुन्छ।
भनेपछि म्यु फोर चाहिँ हाम्रो 7203 हुनुभयो होइन। अब यसै गरी अब हाम्रो के छ, प्लेटोको लागि जाउँ है त। सी नम्बरमा फर डिस्ट्रिब्युसन is होइन। अब यसको लागि के हुनुपर्छ भन्दाखेरि बी टू चाहिँ लेस देन टू हुनुपर्छ क्या। भनेपछि बी टू भनेको म्यु फोर बाई म्यु टूको स्क्वायर होइन। अब टू चाहिँ लेस हुनुपर्छ होइन। अघिकोमा के थियो, ग्रेटर थियो, अहिले चाहिँ लेस छ। भनेपछि अब हाम्रो सरी यो थ्री हो। अब यो भनेको 49को स्क्वायर हुन्छ। भनेपछि यहाँबाट म्यु फोर पनि के आउनु भयो भन्दाखेरि 7203 आउनुभयो क्या। हो, यो भनेको चाहिँ हाम्रो चाहिँ सोल्युसन हुन्छ त। ल अब हामी जाऊँ अर्को क्वेसनतिर जाऊँ। ल अब हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन भनेको यो हो है त। In a certain distribution the first four moments about the point four होइन। यो दिएको भनेको हाम्रो के दिएको भन्दाखेरि एज्युम मिन दिएको है त। अनि अरू भनेको के हो भन्दाखेरि यो भनेको mu one dash, mu two dash, mu three dash र म्यु फोर ड्यास हो क्या। अब हामीले मिन क्यालकुलेट गर्नु पऱ्यो होइन, बिटा टू, गामा वान, अनि यिनीहरूको चाहिँ डिस्ट्रिब्युसन चाहिँ कसो प्रकारको छ भनेर क्यालकुलेट गर्नु पऱ्यो क्या। भन्नाले पोजिटिभली स्क्यु छ कि नेगेटिभली स्क्यु छ कि भनेर। अनि त्यसपछि यो चाहिँ मेसो होइन, मेसो हो कि प्लेटो हो कि भनेर यस्तो क्यालकुलेट गर्नु पऱ्यो क्या। अब यसको लागि पहिला सुरु यहाँ गिभन कुराहरू लेखिदिन्छु म सर। र यहाँ चाहिँ के दिएको छ भन्दाखेरि एज्युम मिन ए भनेको हाम्रो फोर दिएको छ होइन, mu one dash -1.5, mu two dash 17, 1.5 है त, mu three dash -30, mu four dash 108 होइन। अब यति दिएको छ। अब हामीले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि मैले अघि नै पनि भनिदिएको होला, लेखाइदिएको पनि होला होइन, मिनको फर्मुला चाहिँ यो हुन्छ है त। यो चाहिँ अब के गर्नु पर्यो, यादै गर्नु पर्यो। भनेपछि हाम्रो के हुने भयो, 4 प्लस -1.5 भनेपछि 2.5 भनेको हाम्रो मिन आयो। यति कम्प्लिट भयो। अब फेरि हामीलाई के थाहा छ भन्दाखेरि बिटा टूको लागि हाम्रो म्यु फोर चाहिन्छ, म्यु टू चाहिन्छ होइन। अनि फेरि गामा वानको लागि हामीलाई के चाहिन्छ, म्यु थ्री र म्यु टू चाहिन्छ। भनेपछि हामीले के क्यालकुलेट गर्नु पर्यो, म्यु फोर। अब म्यु फोरको लागि हाम्रो के हुन्छ, mu four dash minus four mu three dash mu one dash plus six mu two dash mu one dash square minus three mu one ड्यासको power four हो। यति हाम्रो हुनु पर्यो होइन। अब हाम्रो सबै छ 108 minus four into mu three dash भनेको -30 छ, म्यु वान भनेको -1.5 छ, प्लस सिक्स म्यु टू भनेको म्यु टू ड्यास भनेको 17 इन्टु म्यु वान ड्यास भनेको -1.5को स्क्वायर माइनस थ्री म्यु वान भनेको -1.5को पावर फोर छ होइन। अब यति सबै क्यालकुलेट गर्दाखेरि हाम्रो 142.3125 आउँछ होइन। यति भयो। अब फेरि हामीले के गरौँ भन्दाखेरि म्यु थ्री क्यालकुलेट गरौँ है त। म्यु थ्रीको लागि हाम्रो के चाहिन्छ भन्दाखेरि mu three dash minus three mu two dash mu one dash plus two mu one ड्यासको power three होइन। अब म्यु थ्री ड्यास भनेको -30 minus three into 17 into -1.5 plus two -1.5को power three होइन। यति गर्दाखेरि हाम्रो आउँछ 39.75। अब फेरि हामीलाई म्यु टू पनि चाहियो। Mu two dash minus mu one ड्यासको square भनेको के हुन्छ, म्यु टू हुन्छ। भनेपछि 17 माइनस -1.5को स्क्वायर भयो। यो भनेको 14.75 हुन आउँछ होइन। भनेपछि हामीलाई चाहिने जे जे चाहिन्छ सबै तानिसक्यौँ है त। बिटा टू भनेको म्यु फोर बाई म्यु टूको स्क्वायर हो।
होइन? अब बिटा टू भनिसकेपछि अब म्यु फोर भनेको कति छ? 142.3125 छ बाई बिटा टू भनेको कति छ? बिटा टू भनेको 14.75 छ। यो भनेको 0.654 आउने भयो, होइन? यति आयो। अब बिटा टू चाहिँ हाम्रो के आयो? Less than 3 आयो। भनेपछि यो भनेको के रहेछ? प्ल्याटिक्युटिस रहेछ, होइन? अब यहीँ लेखिदिए पनि भयो, होइन? Here बिटा टू चाहिँ less than 3, so distribution is platykurtic. अब यति भइसकेपछि फेरि अब हामीले चाहिँ फेरि गामा वान पनि तान्नुपर्छ। गामा वान केसको लागि भनिसकेपछि गामा वान चाहिँ हाम्रो हुन्छ पोजिटिभ स्क्युड हो कि नेगेटिभ स्क्युड हो कि, होइन, यस्तोको लागि हुन्छ क्या। गामा वान भनेको के हुन्छ भन्दाखेरि mu three by mu sorry mu टूको power 3/2को हुन्छ, होइन? अब म्यु थ्री भनेको हाम्रो कति छ भन्दाखेरि 39.75 छ र म्यु टू भनेको 14.75 3/2 छ। भनेपछि हाम्रो यो भनेको 0.7016 रहेछ। अब यहाँबाट हामीले के थाहा पायौँ? ग्रेटर देन 0 छ भनेपछि यो भनेको पोजिटिभली स्क्युड छ है त। Here gamma चाहिँ greater than 0, therefore distribution is positively skewed छ क्या। ल, अब यति भइसकेपछि अब हामी अर्को क्वेसनतिर लागौँ। अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ 5 नम्बर समरी हो है त। यसलाई चाहिँ म लेखिदिइहाल्छु, 5 नम्बर समरी, होइन? 5 नम्बर समरी हो। अब यदि 5 नम्बर समरी भन्ने बित्तिकै हामीले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ स्मलेस्ट नम्बर, होइन, लार्जेस्ट नम्बर, अनि Q1, अनि मिडियन र Q3, होइन? र यसलाई चाहिँ Q2 भन्दा पनि हुन्छ। र हामीले चाहिँ पहिला सुरु क्यालकुलेट गरेर लास्टमा चाहिँ यो फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ त। यो फर्ममा राखेन भनेपछि चाहिँ नम्बर हुन्छ नि फुलमा फुल आउने चान्स चाहिँ घट्छ, तर यो फर्ममा राख्नुपर्ने हुन्छ। र हामीले चाहिँ बक्स प्लट पनि गर्नुपर्ने हुन्छ। केसको आधारमा? यसैको आधारमा। यो सबै सिक्नेछौँ। अब हामीले चाहिँ पहिला सुरु क्यालकुलेट गरिदिइहालौँ। यहाँबाट चाहिँ यो ए नम्बरको है त, यहाँबाट चाहिँ क्यालकुलेट गरौँ स्मलेस्ट नम्बर। यो स्मलेस्ट नम्बर भनेको हाम्रो यहाँबाट 11 छ, होइन? लार्जेस्ट भनेको कति छ? यहाँबाट लार्जेस्ट भनेको 29, होइन? अब यति भयो। अब हामीलाई चाहिएको के भन्दाखेरि Q1, Q3 र मिडियन अर्थात् Q2, होइन? अब हामीले यसको लागि क्यालकुलेट गर्नुको लागि हामीले के गर्नुपर्ने हुन्छ? यसलाई चाहिँ एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अर्डरमा। भनेपछि यसलाई एरेन्ज गरिदिइहालौँ एसेन्डिङ अर्डरमा। 11, 15, 15, 17, 20, 21, होइन, 22, 23, 25 र 29 भयो क्या, होइन? अब हामीलाई के थाहा छ? यसमा चाहिँ फर्मुलाहरू छन्, होइन? त्यो फर्मुलाहरू चाहिँ मैले अगाडिपट्टिको भिडियोमा पढाइसकेको छु, भनिदिइसकेको छु, होइन? त्यही भएर यो सुरुको चाहिँ पार्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ त। अनि त्यसपछि अब हामीलाई यहाँ total number of data कति छ? 11 छ, होइन? अब पछि Q3 क्यालबाट क्यालकुलेट गर्न चालु गरौँ। Q3 भनेको इन्डिभिजुअल सिरिजको लागि value of n plus 1/4 th item हुन्छ, होइन? यहाँ बाहिर लेखौँ, अझ टिएच आइटम लेखौँ र यहाँ चाहिँ थ्रीले पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ Q3को लागि, होइन? अब यति भयो भनेपछि value of 11 plus 1/4 th item, होइन, अनि इन्टु थ्री पनि हुन्छ। यो भनेको हाम्रो कति हुन्छ? नाइन्थ टर्म हुने भयो नि त, होइन? अब यहाँ नाइन्थ टर्म भनेको 25, एउटा चाहिँ यहाँ चाहिँ 19 छुटेको रहेछ, होइन? यो चाहिँ ख्याल गर्नुहोस्, होइन? र यसो गर्दाखेरि हाम्रो 23 आउँछ है त। क्यू थ्रीको भ्यालु कति आयो? 23 आयो। भनिसकेपछि अब हामी जाऊँ Q1 calculate गर्न। Q1 भनेको value of n plus 1 by 4 into 1 th item हो होइन। भनेपछि हाम्रो यहाँबाट आउँछ थर्ड आइटम आउँछ। थर्ड भन्ने बित्तिकै हाम्रो कति पर्ने भयो? 15 पर्ने भयो क्या होइन। अब यसै गरी मिडियनमा जाऊँ। अब मिडियनमा के हुन्छ भन्दाखेरि value of n plus 1 by 2 th item हुन्छ, value of 11 plus 1 by 2 th item भनेपछि सिक्स आइटम हुन्छ होइन। अनि 20 आउनुभयो क्या। अब हामीले चाहिँ यसलाई चाहिँ लेख्ने बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? एरेन्ज गर्नुपर्ने हुन्छ। के अरे अर्को पानामा लेख्छु है त। अब यसलाई एरेन्ज गर्ने भनेको कसरी हो भन्दाखेरि 5 नम्बर समरी भनेर पहिला सुरु स्मलेस्ट नम्बर लेख्ने होइन, फेरि Q1 लेख्ने, मिडियन लेख्ने, Q3 लेख्ने होइन, अनि त्यसपछि लार्जेस्ट लेखिदिने। यो फर्ममा लेख्नुपर्ने हुन्छ क्या। अब हामी जाऊँ बक्स प्लटतिर है। बक्स प्लट। अब बक्स प्लटमा चाहिँ हामीले के गरौँ भन्दाखेरि हाम्रो यो चाहिँ कतिवटा यो नम्बर जुन छ नि, यही नम्बरको हिसाबले चाहिँ हामीले के गरौँ, एउटा लाइन ड्र गरौँ जुनमा चाहिँ यो स्केलले गर्दाखेरि झन् बेस्ट हुन्छ है त। स्केलले गर्दाखेरि झन् बेस्ट हुन्छ। के गर्ने भन्दाखेरि स्केल जस्तै अब यहाँ स्केलमा जुन छ नि 0 जहाँ जहाँ 0, अनि त्यसपछि यो अब कतिलाई मान्ने त भन्ने कुरा डिपेन्ड गर्छ नि त। 0 अनि त्यसपछि 5 10 यस्तो यस्तो मान्ने पर्ने कुरा चाहिँ मानेर यो गर्दाखेरि चाहिँ बेस्ट हुन्छ क्या होइन। नत्र आफैले यसो अलिकति होइन विचार पुऱ्याएर गर्दा पनि हुन्छ। अब यसलाई मैले 0 मान्छु, यहाँनिरकोलाई मैले के मान्छु भन्दाखेरि 10 मान्छु होइन। अनि यहाँ त कतै कति हुन्छ 15 मान्छु, यता कतै 20 मान्छु होइन, अनि यता कतै 30 मान्छु, अनि यता कतै 40 मान्छु क्या। भनिसकेपछि अब मेरो के हुन्छ, जुन यहाँनिर टर्म हुन्छ नि यो भनेको मेरो कति हो, 11 हो नि होइन, यो 11 हो भनेपछि यो भनेको स्मलेस्ट हो क्या होइन। अनि हाम्रो फेरि बिचको यो भनेको छ नि, पहिला अब फेरि Q1मा जाउँ है त। यो भनेको छ नि यो Q1 हो है त। अब यसलाई चाहिँ गराउने तरिका चाहिँ यस्तो छ है त। यो भनेको चाहिँ Q1 हो। अनि त्यसपछि अब हाम्रो Q3 भनेको कति छ, 23 होइन। भनिसकेपछि यता कतै आउला होइन, Q3। र यो भनेको चाहिँ हाम्रो के होला, मिडियन होला। र लार्जेस्ट भनेको हाम्रो 29 छ भनेपछि यो कतै यता कतै होला, यो भनेको लार्जेस्ट होला होइन। हो यति हो कि गर्नुपर्ने। अलिकति गिजिङ मिजिङ देखेको छ, म सर एक्सप्लेन गरिदिन्छु। जहाँ जहाँ जुन जुन भ्यालु छ नि त्यतै गर्ने हो कि। यहाँनिर हामीले 11 होला भनेर एज्युम गर्ने, अनि भनेको स्मलेस्ट भयो होइन। अनि यो 15 नै छ डाइरेक्ट। अब यो भनेको 20 छ, डाइरेक्ट लेखिदिने हो। अब यहाँ यता कतै हाम्रो 23 होला, यो 20को यसको बिचमा 20 र 30को बिचमा भनेपछि यो एज्युम गर्ने, र 30भन्दा अलिकति अगाडि नै हाम्रो 29 हुन्छ भनेपछि यसरी एज्युम गरेर गरेको। र अब हामीले यहाँ के लेख्नु पर्ने हुन्छ भन्दाखेरि यो कम्पेयर गरेर के अब हुन्छ नि मिडियन र स्मलेस्ट नम्बर घटाउने, अनि फेरि लार्जेस्ट र स्मलेस्ट नम्बर घटाउने। अब हाम्रो के छ त, यदि बराबर छ भने चाहिँ स्क्यु के अरे सिमेट्रिकल लेख्ने, यदि ग्रेटर देन छ भने चाहिँ लेफ्ट स्क्यु लेख्ने, र चाहिँ स्मलेस्ट छ भनेपछि चाहिँ राइट स्क्यु लेख्ने। अनि यसै गर्दा यो कुरा हेर्नुहोस् है त, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। म अब यहाँ क्यालकुलेट गर्छु अनि त्यसपछि हजुरलाई भन्छु है त। अब फर्स्ट सुरुमा म यहीँ छ कम्पेयर गरेको कुरा म यहीँबाट हेर्दै गर्छु होइन। यही छ फर्मुला, एमडी माइनस स्मलेस्ट र हाम्रो लार्जेस्ट माइनस एमडी होइन।
यति भयो, 20 माइनस 11 र 29 माइनस मिडियन भनेको 15। यो गर्दाखेरि हाम्रो 9 इक्वल टु 9 आयो। यो भनेको बराबर आयो भने के हो? सिमेट्री, होइन? अब फेरि हामीले अर्कोमा जानु पर्यो। अर्कोमा के हुन्छ? Q1 minus यो भर्सेस XL minus Q3 हुने भयो क्या। भनेपछि Q1 भनेको हाम्रो कति छ? 15 minus 11 versus 29 minus 23, होइन? अब फेरि हाम्रो के भइदियो? 4 चाहिँ हाम्रो के हो छ? स्मलेस्ट हो 6को कम्पेरिजनमा, होइन? अब फेरि हाम्रो अर्को कति हो? Median minus Q1 versus Q3 minus median, 20 minus 15 versus 23 minus 20 भनेको 5 चाहिँ के भयो? ग्रेटर भइदियो, ए आइदियो, त्यही भएर चाहिँ ग्रेटर लेख्यौँ। अब हाम्रो यहाँ चाहिँ यो भनेको के हो? राइट स्क्युड भएको हो। यो भनेको के हो? लेफ्ट स्क्युड भएको। फेरि कहाँबाट लेख्यौँ भन्दाखेरि यहीँ छ नि त फर्मुलामा, यदि ग्रेटर आइदियो भने के लेख्ने, लेस आयो भने के लेख्ने भन्ने कुरा छ, होइन? अब यहाँ चाहिँ यदि होइन सबै चाहिँ एउटै आइदिएको भए, जस्तै सिमेट्री सिमेट्री आइदिएको भए हाम्रो के हुन्थ्यो? यो भ्यालु चाहिँ हामीले जुन तानेको छौँ यो चाहिँ हाम्रो के छ भन्दाखेरि सिमेट्रिकल छ। अब यदि सबै राइट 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 भइदिएको भए हाम्रो के हुन्थ्यो भन्दाखेरि यो चाहिँ के छ? राइट स्क्युड छ, होइन? अनि यदि लेफ्ट लेफ्ट भइदिएको यो चाहिँ लेफ्ट स्क्युड छ भनेर भन्थ्यौँ। अब के भइदियो? यो चाहिँ सबै टोटल्ली डिफ्रेन्ट आइदियो नि त, होइन? त्यही भएर हामीले के लेख्नुपर्छ रिजन भन्दाखेरि यसलाई चाहिँ म रेड पेनले लेखिदिएँ रिजन लेख्ने कुरा। Here all the values are different, so no comment. यदि डिफ्रेन्ट नभएर सिमिलर आइदिएको भए के हुन्थ्यो? राइट स्क्युड लेख्ने, यदि लेफ्ट स्क्युड आइदिएको भए लेफ्ट स्क्युड भयो भनेर लेख्ने, अनि सिमेट्रिकल लेख्थ्यौँ, होइन? तर यो के भइदियो? भइदिएन नि त। भनेपछि यो चाहिँ यो लेख्नु पऱ्यो। ल, अब हामी अर्को क्वेसनतिर अगाडि बढौँ। अर्को यो चाहिँ हाम्रो इम्पोर्टेन्ट मध्येको क्वेसन हो, होइन? यो चाहिँ यदि यो क्वेसन आयो भने होइन, यो चाहिँ हुन्छ नि त्यत्तिकै के फ्रीमा मार्क्स बाँडेर आएको हो क्या, यो एकदम इजी छ है। अब यो कसरी गर्ने भन्दाखेरि पहिला सुरु यसलाई चाहिँ एसेन्डिङ अर्डरमा मिलाउने। एसेन्डिङ अर्डरमा पहिला सुरु म मिलाइहालौँ, म मिलाउँछु अनि त्यो हजुरहरूलाई भन्छु त के गर्ने कसो गर्ने भनेर। अब यसमा पहिला सुरु मैले एसेन्डिङ अर्डरमा गराएँ है। अब एसेन्डिङ अर्डरमा गराइसकेपछि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा तिनवटा भागमा चाहिँ के डिभाइड गर्नुपर्ने हुन्छ भन्दाखेरि स्टेम, टेन्स, अनि त्यसपछि लिभ्स, युनिट र फ्रिक्वेन्सी। अब हामीले चाहिँ यसमा चाहिँ जस्तै मानौँ जस्तै यो 1 2 3 4 5 6 छ नि यो अगाडिपट्टिको हो, यो चाहिँ पहिला सुरु यहाँ 1 लेख्ने, 1भन्दा पछाडिपट्टि के छ त? 1 छ, एउटा चाहिँ 4 छ, अनि अर्को चाहिँ 5 छ र 8 छ, होइन? भनेपछि यतिवटा आयो नि त, भनेपछि यहाँ चाहिँ 4 लेखिदिने क्या, होइन? 1वाला यो 1वालाको भ्याइयो है त, 1वालाको के भयो? भ्याइयो। अब चाहिँ फेरि हामी जानु पऱ्यो 2वालातिर जानु पऱ्यो क्या, 2वालातिर जानु पऱ्यो, 2वालाको फेरि यतिसम्म जानु पऱ्यो है त, यतिसम्म जानु पऱ्यो। अब फेरि 3को पनि फेरि यतिसम्म जानु पऱ्यो, फेरि 4को पनि हामीले यतिसम्म जानु पऱ्यो र 5को पनि यतिसम्म जानु पऱ्यो। ल लेखौँ है त, बुझौँ लेखौँ होइन। अब 2को पछाडिपट्टिको कति छ? 0 7 9। अब कतिवटा भयो? 3वटा होइन। अब फेरि यो 1को भयो, 2को भयो, 3को होइन। भनेपछि यो 1 3 7 भनेपछि यो कतिवटा रहेछ? 3वटा। अब फेरि 4मा फेरि कति छ? 0 1 8 छ। अब फेरि यो पनि हाम्रो कतिवटा भयो? 3वटा। र 5मा फेरि हाम्रो के छ? 7 र 7 छ, यो पनि भयो हाम्रो 2वटा। हो, यति नै हो क्या हामीले यसमा गर्नुपर्ने, अरू केही गर्नै पर्दैन है त। ल, यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड लास्ट क्वेसन थियो। अब हामी जाऊँ यो च्याप्टरको चाहिँ लास्ट क्वेसन होइन। यो च्याप्टर चाहिँ हजुरले यदि कम्प्लिटली हेरिराख्नु भएको छ भनेपछि होइन, हजुरको केही नभए पनि 20देखि 25 मार्क्स आउने चान्स चाहिँ बढ्यो के यो च्याप्टरबाट हेरिसक्नुभएपछि। हजुरले 10देखि 15 मार्क्स त प्र्याक्टिस नगरिकन यत्तिकै यदि राम्रोसँग बुझ्नुभएको छ भने प्र्याक्टिस नगरिकनै आउँछ। अलिकति बढी प्र्याक्टिस गरिदिनु भयो, दुई चारवटा क्वेसन चाहिँ आफैले गरिदिनु भयो भनेपछि चाहिँ 20देखि 25 मार्क्स हजुरको गोजीमा आउँछ होइन। यो चाहिँ फिक्सै जस्तो हो क्या। अब कहिलेकाहीँ एउटा दुइटा क्वेसन आइदिएन भने चाहिँ त्यो चाहिँ आफ्नो ठाउँमा छ, नत्र यदि चाहिँ क्वेसन यदि आयो यो च्याप्टरबाट भनेपछि चाहिँ 20-25 मार्क्सको क्वेसन आउँछ, क्यारी गर्छ यसले होइन, ढुक्कसँग आउँछ यो चाहिँ यदि हजुरले राम्रोसँग गर्नुभयो भने। ल अब हामी लास्ट क्वेसनतिर जाऊँ। त्यो क्वेसनमा के हो भन्दाखेरि होइन, हामीले एउटा डेटा दिएको छ, त्योबाट हामीले मिन, मिडियन र कटाइल्सहरू तान्ने अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन तान्नु पऱ्यो होइन। त्यसपछि यो तानिसकेपछि होइन, अब हामीले चाहिँ आउटलायर चाहिँ पत्ता लगाउनु पऱ्यो क्या। आउटलायर भनेको के हो भन्दाखेरि आउटलायर भनेको जस्तै Q1 भनेको हामीले तान्छौँ होइन, अनि IQR इन्टरकटाइल रेन्ज के, इन्टरकटाइल रेन्ज तान्छौँ र चाहिँ Q1 minus 1.5 into interquartile range गर्छौँ, एउटा नम्बर आउँछ सर्टेन है। अनि त्यसपछि फेरि Q3 plus 1.5 interquartile range गर्दाखेरि फेरि एउटा सर्टेन नम्बर आउँछ होइन। जस्तै मानव एउटा चाहिँ इक्जाम्पलबाट बुझौँ होइन, सानो जस्तै हाम्रो यो गर्दाखेरि चाहिँ 5 आयो होइन, एउटा चाहिँ यो Q1 minus 1.5 IQR गर्दाखेरि होइन, र अर्को फेरि Q3 plus 1.5 IQR गर्दाखेरि हाम्रो फेरि आयो 10 होइन। अनि हाम्रो चाहिँ यो जुन रेन्ज दिएको छ नि, यस्तै नम्बरको रेन्ज दिएको छ नि, यो भनेको 1 2 3 4 5 6 7 8 9 10 दियो गरे होइन। अब हाम्रो यहाँ के भइदियो भन्दाखेरि 5 भन्दा माथिपट्टिको नम्बर मात्रै पऱ्यो नि त, भनेपछि यहाँ हाम्रो यहाँ आउटलायर भनेको के के भइरहेछ, 1 2 3 4 यो बाहिरपट्टिको नम्बरहरू जुन जुन पऱ्यो नि तिनीहरू भनेको आउटलायर रहेछ क्या। एकचोटि चाहिँ हामीले चाहिँ यो mean median quartile standard deviation सबै चाहिँ हामीले एकचोटि यो सबैमा कलेक्सनको तान्नु पऱ्यो। अर्कोचोटि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो जुन आउटलायरलाई रिमुभ गरिसकेपछि हामीले फेरि के के तान्नु पऱ्यो, सबै के यहाँभरिको सबै तान्नु पऱ्यो। र हामीले के गर्नु पऱ्यो, जस्तै आउटलायर हुँदाखेरिको इन्टरकटाइल रेन्ज, सरी आउटलायर हुँदाखेरिको जुन यो मिन मिडियन कटाइल्सहरू, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन र आउटलायर तानिसके पछाडि हाम्रो आउटलायर तानिसकेपछि के चेन्ज देख्छौँ हामी, जस्तै अब तान्नुभन्दा अगाडि चाहिँ त्यो इन्टरकटाइल रेन्ज हटाउनु के सरी यो चाहिँ हाम्रो आउटलायर हटाउनुभन्दा अगाडि चाहिँ हाम्रो मिन चाहिँ एउटा आएको हुनसक्थ्यो, ग्रेट ठुलो आएको हुनसक्थ्यो आयो होइन। अनि त्यसपछि त्यो आउटलायर हटाइसकेपछि फेरि यो मिन चाहिँ सानो आएको हुनसक्थ्यो। यस्तो यस्तो कुरा चाहिँ एक्सप्लेन गर्ने भनेको हो क्या। ल अब यति भइसकेपछि अब हामी जाऊँ डाइरेक्ट होइन क्वेसन सल्भ गर्नतिर। अब हामीले के तान्नु पऱ्यो भन्दाखेरि पहिला सुरु हामीले तान्नु पऱ्यो मिन होइन। अब मिन तान्दाखेरि के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ मिनमा चाहिँ आवश्यकता पर्दैन, त्यही पनि हाम्रो चाहिँ केसमा आवश्यकता पर्छ भन्दाखेरि मिडियन र कटाल्सहरूमा आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि मैले के गरिदिन्छु, यो टर्मलाई चाहिँ छ नि, यो टर्मलाई चाहिँ मैले के गरिदिन्छु एसेन्डिङ अर्डरमा लेखिदिन्छु है त। एसेन्डिङ अर्डरमा लेख्छु 10 37 43 45 45 50 51 52 58 र 105 होइन। ल अब मिन, अब जाऊँ मिन तान्नेतिर, मिन तानौँ होइन। अब मिनको लागि हामीलाई के थाहा छ, समेसन एक्स चाहिन्छ होइन र एन चाहिन्छ। एन भनेको कतिवटा छ, 10वटा छ, र समेसन एक्स भनेको सबैको टर्मलाई जोडिदिने के, यो जोड्ने क्रममा 496 आउँछ है। अब हाम्रो यहाँबाट मिन भनेको के रहेछ, समेसन एक्स बाई एन भनेको 496 बाई 10 गर्दा हाम्रो 49.6 आउने रहेछ, जुन भनेको हाम्रो मिन हो। अब यति भइसकेपछि हामीले मिडियन तानौँ। मिडियन, अब मिडियन भनेको value of n plus 1 by 2 th item हो। एन भनेको कति छ, 10 plus 1 by 2 th item भनेपछि फिफ्थ छ होइन। अब डाइरेक्ट फिफ्थ छैन, फेरि पोइन्टमा छ। पोइन्टमा दिइसकेपछि हामीले निकाल्ने तरिका मैले हजुरलाई सिकाइसकेको छु नि त। यसमा के गरिदिने बस भन्दाखेरि fifth item plus 0.5 into sixth minus fifth गरिदिउँ है त। अब यहाँ चाहिँ 1 2 3 4 लेखिदिन्छु, 1 2 3 4 5 6 7 8 9 10, अलिक चिन्न सजिलो हुन्छ नि त। भनेपछि फिफ्थ आइटम भनेको कति रहेछ, 45 plus 0.5, six item भनेको 50 माइनस फिफ्थ भनेको 45। यो टोटल गर्दाखेरि हाम्रो 47.5 आउँछ है त। ल, अब यति भइसकेपछि अब हामी जाऊँ फेरि के के तान्नु पऱ्यो भन्दाखेरि Q1 तान्नु पऱ्यो होइन, क्वार्टाइल्सहरू तान्नु पऱ्यो नि त हामीले। क्वार्टाइल्समा पनि के हो भन्दाखेरि Q1 तान्नु होइन। Value of n plus 1 by 4 TH item हो, तर यहाँ मल्टिप्लाई बाई 1 पनि गर्छौँ होइन। अब वानले मल्टिप्लाई गर्दा जे जस्ताको त्यस्तै हुन्छ नि त, त्यही भएर म त्यो लेखिनँ। Value of 10 plus 1 by 4 item भनेको हाम्रो कति हो भन्दाखेरि 2.75 TH item रहेछ। अब यसमा पनि पोइन्टमा आयो भनेपछि second plus 0.75 third minus second। अब भनेपछि हाम्रो सेकेन्ड आइटम भनेको 37 होइन, 37 प्लस 0.75 र 43 माइनस 37, यो गर्दाखेरि हाम्रो 41.5 आउँछ। र हाम्रो यो Q2 भनेको के हो भन्दाखेरि मिडियनै हो क्या, मिडियनै हो भनेपछि हाम्रो 47.5 नै हुने भयो होइन, यति भयो। अब हामी फेरि हामीले के तान्नु पऱ्यो भन्दाखेरि Q3 तान्नु पऱ्यो। अब Q3 पनि हाम्रो के हो, सेम टु सेम यस्तै हुन्छ, तर यहाँ मल्टिप्लाईमा हामीले कति गर्नु पऱ्यो, 3 गर्नु पऱ्यो होइन। Q3 equal to value of n plus 1 by 4 TH अनि इन्टु प्लस इन्टु पनि 3 पनि गरिदिउँ है भित्र, अब आइटम होइन। भनेपछि हाम्रो कति हुनुभयो, value of 10 plus 1 by 4 into 3 होइन टिएच आइटम, यो गर्दाखेरि 8.25 आइटम आउँदो रहेछ। अब फेरि 8 plus 0.25 ninth minus eighth होइन, यति गरिसकेपछि हाम्रो कति हुन्छ, 8 भनेको 52 plus 0.25 ninth भनेको 58 माइनस 52, यो गर्दाखेरि 53.5 आउँछ। र अब फेरि हामी स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको मैले हजुरहरूलाई के भनेको थिएँ, यो पछाडिपट्टि आउँछ अनि त्यसपछि म त्यतिखेर हजुरलाई गराउँछु भनेको थिएँ नि त होइन। अब स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला छ है त। स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको हामीले यो वाला फर्मुला युज गर्छौँ है त। स्याम्पल स्ट्यान्डर्ड डेभिएसनमा अब स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, अब स्याम्पल स्ट्यान्डर्ड डेभिएसनमा जुन यो हाम्रो दिएको छ नि यो स्याम्पल भने यो दिएको छ नि, यसलाई चाहिँ स्क्वायर गर्दै सबैको एडिसन गर्नु पऱ्यो। 10 square plus 37 square plus यस्तै गर्दै गर्दै 105सम्म गर्नु पऱ्यो, स्क्वायर गर्दै एडिसन गर्नु पऱ्यो होइन। यो भनेको कति छ, समेसन एक्स स्क्वायर भनेको 29562 हुन्छ होइन। र मिन भनेको हाम्रो यतापट्टि मिन कति आएको छ, 49.66। अब बस यही फर्मुला राखेर राखिदिने मात्रै हो। भनेपछि हाम्रो स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के छ त, N sorry 1 minus n summation x square minus n मिनको square होइन, यति हो क्यारे। भनिसकेपछि हाम्रो 1 बाई एन भनेको कति हो त, एन भनेको त 10 माइनस 1 हो, यो भनेको 29562 माइनस 10 49.6को स्क्वायर होइन, रुटमा यस्तो हुन्छ। यो भनेको 23.4767 आउँछ होइन। हामी आउटलायर तान्नतिर लागौँ होइन। अब आउटलायरको पहिला सुरु हामीले के त थाहा पाउनु पर्ने हुन्छ भने आउटलायर रेन्ज होइन। आउटलायर रेन्ज भनेको Q1 minus 1.5 inter quartile range to होइन Q3 plus 1.5 inter quartile रेन्जसम्म हुन्छ क्या। अब फेरि हाम्रो यो आइक्युआर भनेको इन्टर क्वार्टाइल रेन्ज हो, यो भनेको Q3 minus Q1 हुन आउँछ क्या। अब यो Q3 र Q1 फेरि हामीले जुन भर्खर तान्यौँ नि हो त्यही युज गर्ने है त, अरू केही पनि युज गरेन, त्यही युज गर्ने हो। म यतापट्टि साइडमा राख्छु हेर्नुको लागि। अब Q3 भनेको 53.5 छ माइनस Q1 भनेको 41.5 छ।
यो गर्ने क्रममा हाम्रो आयो 12 आयो। अब भनिसकेपछि Q1 भनेको कति छ? 41.5 minus 1.5 into 12 होइन, टु Q3 भनेको 53.5 plus 1.5 into 12 गर्ने क्रममा हाम्रो यो भनेको 23.5 to 71.5सम्मको मात्रै रेन्ज रहेछ होइन। र हाम्रो यहाँ कति के के दिएको छ? टोटल दिएको भनेको कति हो त? अब आउटलायरमा पनि त चाहिने रहेछ एसेन्डिङ अर्डर होइन, 23भन्दा माथिपट्टिको मात्रै भनेपछि 10 चाहिँ परेन होइन। भनेपछि आउटलायर भनेको के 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 रहेछन्? आउटलायर्स are भनेर 10 पनि भयो होइन आउटलायर, अनि 105 पनि त भयो, 71सम्म मात्रै छ भनेपछि एन 105 होइन। अब यो भनेको आउटलायर भयो क्यारे। अब यसलाई चाहिँ रिमुभ गर्नु पऱ्यो क्या। आफ्टर रिमुभिङ आउटलायर होइन, आउटलायर रिमुभ गरिसकेपछि अब हामीले फेरि के के तान्न पर्ने हो भन्दाखेरि मिन मिडियन सबै सुरुदेखि तान्न पर्ने हो क्या। अनि त्यसपछि हामीले त्यसको कम्पेयर गर्नुपर्ने हो है त। अब कम्पेयर पहिला सुरु के के, पहिला सुरु यहाँ एसेन्डिङ अर्डरकै रूपमा राखौँ, 37, 43, 45, 45, 50 अनि 51, 52, 58 होइन। अब फेरि हामीले मिन तान्न पर्ने हो, मिन तान्न पर्ने, मैले यहाँ 1 2 3 4 5 6 7 8 लेखिदिइहाल्छु। अब मिनको लागि समेसन एक्स, अब यो भनेको हाम्रो 381 आउँछ, एन भनेको अब चाहिँ दुईवटा घट्यो 8वटा भयो होइन। मिन भनेको समेसन एक्स बाई एन भनेको 381 by 8, 47.625 भइहाल्यो। अब फेरि हामीले मिडियन पनि तान्न पर्ने भयो होइन। अब मिडियन भनेको फेरि हाम्रो के हुन्छ? भ्यालु अफ एन भनेको कति हो? एन भनेको त 8 हो, 8 plus 1 by 2 TH item, यो भनेको 4.5 आउन जान्छ होइन। भनेपछि fourth plus 0.5 fifth minus fourth गर्दाखेरि हाम्रो, म चाहिँ डाइरेक्ट लेखिदिएँ है त, 47.5 आउँछ। यो चाहिँ क्यालकुलेट गर्नु होइन। र मिन तानिसकेपछि अब फेरि हामीले क्वार्टाइल सोध्दै जानु पऱ्यो होइन। अब फेरि Q1 तानौँ। Q1 भनेको हाम्रो value of N 8 plus 1 by 4 TH item, यो भनेको फेरि 4.5 आउँछ होइन। Sorry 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 sorry, 2.25 आउँछ। अब यो गर्दाखेरि सेकेन्ड प्लस 0.25 र थर्ड माइनस सेकेन्ड गर्नुपर्छ होइन। यो भनेको सेकेन्ड भनेको हाम्रो 43 प्लस 0.25 अनि 45देखि 43 घटाउने। अब यो टोटल गर्दाखेरि हाम्रो 43.5 आउन गयो होइन। र Q2 भन्नु र मिडियन भन्नु भनेको उही हो, त्यही भएर हाम्रो 47.5 त हो, 47.5 हो होइन। अब फेरि Q3 पनि पत्ता लगाउनु पऱ्यो होइन। Value of 8 plus 1 by 4 into 3 TH item होइन। अब यो भनेको हाम्रो 6.75 TH item हुन्छ, भनेपछि sixth plus 0.75 seventh minus sixth होइन। यो भनेको 51 plus 0.75 र 52 माइनस 51को 51.0, sorry, 51.75 आउँछ होइन। भनेपछि हाम्रो के भयो, यति आयो होइन। अब यति गरिसकेपछि हामीले के गर्नुपर्ने भन्दाखेरि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गर्नुपर्ने हो क्यारे होइन। अब स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला फेरि के हुन्छ? म फर्मुला लेख्छु पहिला सुरु, 1 बाई एन अनि त्यसपछि summation x square minus n x बारको square होइन। अब चाहिँ मैले चाहिँ पहिला सुरु एन भनेको हाम्रो 8 भयो, एक्स बारको स्क्वायर गरिदिन्छ है। एक्स बार हाम्रो 47.625को स्क्वायर गर्ने त हो। भनिसकेपछि 2268.1406 आउँछ होइन। र समेसन एक्स स्क्वायर गर्दाखेरि 18437 आउँछ होइन। यसको सबै यो टोटल छ नि, यसको चाहिँ हामीले के गर्यौँ भन्दा स्क्वायर गर्दै जोड्यौँ कि स्क्वायर गर्दै जोड्यौँ होइन। त्यो गर्दा यति आएको, अब यति भयो होइन। अब यति भइसकेपछि हामीले जस्ट भ्यालुहरू पुट गरेर सल्भ मात्रै गरिदिने हो। 1 by 8 minus 1, फेरि 18437 minus 8 into 2268.140 होइन, 6.457 होइन। अब यति भयो। अब फेरि हामीले के गर्यो, कन्क्लुजन लेख्नुपर्ने छ क्या, सबै त लेख्यौँ। अब हामीले के गर्नु पऱ्यो, सुरुदेखि तानेको जुन छ नि मिन मिडियनहरू सबै छ नि, हो त्यो कुरालाई चाहिँ म पहिला सुरु यहाँ लेखिहाल्छु, त्यो के भयो कसो भयो भनेर पहिला लेखिहाल्छु सबै, अनि हजुरहरूलाई एक्सप्लेन गर्ने कुरा चाहिँ म गरिदिनै हाल्छु। ल अब लास्टको चाहिँ हामीले के के छ भन्दाखेरि क्वेसन चाहिँ एकचोटि हेरिहालौँ होइन। कन्क्लुजन गर्ने होइन, र इफेक्ट त्यो आउटलायरको इफेक्ट चाहिँ उ गर्ने, के कस्तो खालको इफेक्ट गरेको रहेछ आउटलायरले। अब मैले चाहिँ के गरिदिएँ भन्दाखेरि एउटा दुइटा टेबल टाइपको बनाइदिएँ, आउटलायर हुन्छ नि रिमुभ गर्नभन्दा अगाडि र आउटलायर चाहिँ रिमुभ गरिसकेपछि के कस्तो स्थिति छ भनेर यहाँ गरेँ। अनि यसलाई चाहिँ बस हुन्छ नि यसलाई चाहिँ अलिकति ल्याङ्ग्वेजमा लेखिदिएँ मात्र है। हाम्रो के भएको छ, मिन चाहिँ घटेको छ, फेरि मिडियन चाहिँ घटेको छैन होइन, Q1 चाहिँ फेरि बढेको छ होइन, र मिडियन पनि केही पनि भएको छैन, र Q3 चाहिँ घटेको छ आउटलायर घटाइसकेपछि, र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन पनि घटेको छ भनेर यति मात्रै लेखिदिएँ होइन। यति गरेपछि हजुरको खोल्तीमा 10 नम्बर झ्याम्मै आउँछ, यति लेख्नु चाहिँ पर्यो। ल आजको लागि चाहिँ यति नै। यो पार्टको चाहिँ भिडियो अलिकति लेन्दी छ होइन, तर चाहिँ राम्रोसँग हेर्नुभयो भने चाहिँ हजुरलाई मजै लाग्यो होला। ल हस् त, धन्यवाद।